आदरणीय युवावर्गहरूलाई फेरि पनि यो समयमा म मेरो भिडियो सुनिदिन, लाइक गरिदिन, सेयर गरिदिन हुन र सब्सक्राइब गरिदिनु हुन अनुरोध गर्दै आज तपाईहरूले लोक सेवा आयोग, ब्याङ्किङ सेवा आयोग, शिक्षक सेवा आयोग लगायतका प्रतिस्पर्धात्मक परीक्षामा कसरी उत्तीर्ण हुन सकिन्छ त, कसरी लेख्नुपर्छ, लेख्ने तरिका के हो, पढ्ने तरिका के हो, कसरी पढ्नुपर्छ भन्ने भिडियोहरू म क्रमशः लिएर आउनेछु। आज कसरी पढ्नुपर्छ भन्ने भिडियो आउँछ भने केही समयपछि कसरी लेख्नुपर्छ भन्ने भिडियो आउनेछ। हामीले कुनै पनि परीक्षाहरूमा विषयगत कुराहरू लेख्दा रिडिङ चाहिँ हाम्रो बलियो हुनुपर्छ। यदि हामीले रिडिङलाई, पढाइलाई चाहिँ असल तरिकाले गर्न सक्यौँ भने हामी कुनै पनि प्रतिस्पर्धात्मक परीक्षामा उत्तीर्ण हुन सक्छौँ। र 7C तपाईँलाई म how to read, कसरी पढ्ने भन्ने कुरामा 7C, सातवटा C को बारेमा बताउने छु। पहिलो छ कन्टेन्ट। हेर्नुहोस् है, पहिलो कन्टेन्ट। कन्टेन्ट भनेको पाठ्यक्रम हो। कन्टेन्ट भनेको पाठ्यक्रम हो। पाठ्यक्रममा के के विषयवस्तु पढ्नुपर्छ, त्यसभित्र कस्ता प्रश्न सोधिन्छ, वस्तुगत र विषयगतलाई ख्याल गर्दै कन्टेन्ट ओरिएन्टेड भएर गहिराईसम्म जानुपर्छ। हेर्नुहोस् त, कन्टेन्ट ओरिएन्टेड भएर गहिराईसम्म जानुपर्छ। सबैभन्दा पहिले हामी कुनै कुरामा सफलता पाउन चाहन्छौँ, चाहे त्यो स्कुलको परीक्षा होस्, चाहे कलेजको परीक्षा होस्, चाहे लोकसेवाको परीक्षा होस्, चाहे जबसँग सम्बन्धित परीक्षा होस्, कन्टेन्ट बुझ्नु एकदमै नितान्त आवश्यक छ। कन्टेन्ट भनेको मैले अघि नै भने यो एउटा करिकुलम हो, पाठ्यक्रम पनि हो। त्यसै गरी अर्को छ नम्बर 2 मा कन्सेप्ट। है, कन्सेप्ट रिडिङ गर्दा कन्सेप्ट बुझ्नु जरुरी छ। कन्सेप्ट कन्टेन्ट थाहा भइसकेपछि, ध्यान दिनुहोस् है, कन्टेन्ट थाहा भइसकेपछि यसमा रहेका विषयवस्तुको अर्थ के हो, परिभाषा के हो, यसको सुरुवात कसरी भयो, रेभोल्युसन कसरी भयो, त्यसका आयामहरू के के हुन् थाहा पाउनु जरुरी छ। बडो गजबको कुरा छ, हामीले कन्सेप्ट थाहा पाउनुपर्छ। कन्सेप्ट थाहा पाएन भने हामी कुनै पनि परीक्षामा उत्तीर्ण हुन सक्दैनौँ। अर्को छ तेस्रो कोर। कुनै पनि विषयवस्तु पढेपछि यसको मुख्य तत्त्व के हो भन्ने जान्नु जरुरी छ। जुनसुकै विषयमा चुरो कुरो के हो, मुख्य कुरो के हो, त्यसलाई थाहा पाउनुपर्छ। मुख्य कुरा थाहा पाइयो भने बढाउने घटाउने आफ्नो हातमा हुन्छ। हेर्नुहोस् त, बढाउने घटाउने हातमा आफ्नो हातमा हुन्छ। That was the core. अर्को छ चौथो नम्बरमा छ कभरेज। हेर्नुहोस्, कभरेज, हामी जुन विषय पढ्छौँ त्यसको विशेषता के के हुन्, सिद्धान्त, नीति, साङ्गठनिक व्यवस्था, कानुनी व्यवस्था जस्ता अनेक दायरा हुन सक्छन्। पढिरहेको विषयले कुन कुन क्षेत्र ओगट्छ त्यो थाहा पाउनु जरुरी छ। धेरै आयाम प्रकारमा भिन्नता हुन्छन्, ती थाहा पाउनुपर्छ। परीक्षामा सोधिएका प्रश्न पाठ्यक्रम अनुसार नै आउने हुन्, पाठ्यक्रम बाहिरबाट आउँछ भन्ने होइन। त्यसै कारण हामीले 7C लाई ध्यान दिएर पढ्नु जरुरी छ। अर्को छ कन्टेक्स्ट। कन्टेन्ट होइन है, कन्टेक्स्ट, CONTEXT, context. Context भनेको समय सन्दर्भ हो। जुन विषय छ त्यो विषयको अहिलेको अवस्था के हो, आजको जल्दो बल्दो समस्या के हो, यस्ता कुरा पाठ्यक्रममा हुँदैनन्। आफूलाई बलियो गरी उभ्याउन वर्तमान अवस्थाबारे पनि जानकार भइरहनु पर्छ। जस्तै निजामती सेवा पढ्यौँ भने ग्लोबलाइजेसन, निजामती, समावेशी निजामती सेवा, ई गभर्नेन्स र अन्य सेवा जस्ता विषय हेर्नु पर्दछ। आफ्नो मुलुकको सन्दर्भ मात्र होइन कि विश्व परिवेशलाई नै केन्द्रमा राखेर अध्ययन गर्नुपर्छ। हेर्नुहोस् त, विश्व परिवेशलाई केन्द्रमा राखेर अध्ययन गर्नुपर्ने हुन्छ। छैटौँ नम्बरमा छ कमेन्ट। सबै विषयवस्तु पढिसकेपछि विद्यार्थी आफैले त्यो विषय केलाउनु पर्छ, आफै विश्लेषण गर्न सक्नुपर्दछ। समस्या, चुनौती, बलियो पक्ष, कमजोर पक्ष जस्ता कुरा केलाउन जान्नु पर्दछ। सैद्धान्तिक व्यावहारिक पक्षमा पनि अभ्यास गरिरहनु पर्दछ। सम्भावनाका कुरा निहाल्नु पर्छ। विषयगत सन्दर्भमा कमेन्ट धेरै महत्त्वपूर्ण कुरा हो। र अन्तमा छ कन्क्लुजन। यी सबै भइसकेपछि विषयवस्तुको सार के हो भन्ने कुरा थाहा पाउनु जरुरी छ। विषयवस्तुको गुदीबारे पत्ता लगाउन सक्नुपर्छ। समस्या थाहा पाइयो तर अब समाधानका उपाय के हुन सक्छन् निष्कर्षमा लाग्नुपर्छ। सकारात्मक सोच राखी फोहोरलाई मोहरमा लैजानु पर्दछ। समस्या होइन, समाधान देख्न सक्नु पर्दछ। चुनौतीलाई अवसरमा ढालेर हेर्न सक्नुपर्छ। अबको समाधानको बाटो यो हुनुपर्छ भनेर भन्न सक्नुपर्दछ। तसर्थ प्रिय जेनजी युवाहरू, 7वटा C, content, concept, core, coverage, context र कमेन्ट र अन्तमा कन्क्लुजनलाई मध्यनजर गरेर तपाईँले रिड गर्नुभयो, पढ्नुभयो, अध्ययन गर्नुभयो भने जुनसुकै प्रतिस्पर्धात्मक परीक्षामा तपाईँले राम्रो मार्क्स ल्याउन सक्नुहुन्छ। आजलाई यति नै छ। फेरि म कसरी पढ्न सकिन्छ भन्ने पश्चात कसरी लेख्न सकिन्छ भन्ने विषयवस्तु लिएर आउने नै छु। लाइक र सब्सक्राइब गर्न नबिर्सिनुहोस्। शुभ रहोस्।